नमस्ते, अन्यङासेयो। म कोरियन भाषा प्रशिक्षक हृदय अर्याल, EPS help centre चितवन पुल्चोक नारायणगढदेखि। फेरि पनि म आज तपाईहरुलाई हाम्रो EPS topic text बुकको च्याप्टर 23 को अरुण दुल्के थुसुनो मुलगण थुरया हेयो भन्ने च्याप्टरको मुनपपको क्लास, मुनपप यो 2 आया अया छेदा अथवा हादाको क्लास लिएर आएको छु। हिजोको क्लासमा हामीले भिएसटीमा ओ सिधा अथवा सिधा लगाएर रेस्पेक्टिभ फर्मको ग्रामर हामीले पढ्यौँ। आज चाहिँ हामी त्यो आया अया थेदा अथवा हादा भन्ने ग्रामर पढ्छौँ। यसको अर्थ हुन्छ नो पर्छ भन्ने हुन्छ। जस्तो माथि हेर्नुहोस् त, अरुण दुल्के भनेको मान्यजनलाई चाहिँ, थुसुनुरो भनेको दुई हातद्वारा, मुलगन भनेको सामान, छुरिदा भनेको दिनु, थुरया हामीदा भनेको दिनुपर्छ भन्ने हेडिङ छ। हो, यो या हामीदा चाहिँ कसरी आएको भन्ने ग्रामर चाहिँ हामीले यो च्याप्टरमा पढ्छौँ है। अब त्यो ग्रामर पढ्नुभन्दा अगाडि हामीले इन्फर्मल ग्रामर पढेको थियौँ नि। ओ र आ आएमा आयो लाग्छ, अ उ उ र इ आएमा अयो लाग्छ भन्ने ग्रामर पढाएको थियौँ नि। हो, त्यही ग्रामर अनुसार हामीले भिएसटीमा ओ र आ साउन्ड छ भने आया थेदा अथवा आया हादा, यो थेदा भन्नु र हादा भन्नु चाहिँ सेम हो है। अनि ओ र आ भन्दा अरू साउन्ड छ, जस्तै अ यो उ यस्तो उ र इ साउन्ड छ भने अ या थेदा अथवा हादा साउन्ड लाग्छ, हादा। अनि इ आयो भने चाहिँ ए या थेदा अथवा ए या हादा भन्ने लाग्छ। र हादा भरमा चाहिँ डाइरेक्ट हादालाई हे या थेदा अथवा हे या हादा लाग्छ। अब हेर्नु है त, जस्तो थेदालाई थेयो बनाउने र हेयो बनाउने चाहिँ प्रेजेन्ट फर्म हो। यही थेदालाई थेयो हेयो प्रेजेन्ट फर्म, थेयो हेयो प्रेजेन्ट फर्म, थेयो हेयो प्रेजेन्ट फर्म। पास्ट फर्ममा चाहिँ के हुन्छ, थेदालाई थेसयो अथवा हादालाई हेसयो, आया थेसयो आया हेसयो, अया थेसयो अया हेसयो पास्ट फर्म। लास्टको हादा अथवा थेदालाई मात्रै हामीले चेन्ज गर्ने हो। अनि अया थेसयो अया हेसयो पास्ट फर्म, हेया थेसयो हेया हेसयो पास्ट फर्म है। प्रेजेन्ट फर्म र पास्ट फर्ममा यसरी हामीले चेन्ज गर्न सकिन्छ। यसको अर्थ चाहिँ के हुन्छ भने कुनै पनि भरमा आया अया एया थेदा लगायो भने के अर्थ दिन्छ भन्ला भने यो काम अनिवार्य गर्नुपर्छ, यो कुरा चाहिँ अनिवार्य गर्नुपर्छ भन्ने प्रसङ्गमा प्रयोग गरिन्छ। अब हेरौँ है त, यहाँ खादा भर छ, खादा भनेको जानु भयो। खादाको भिएसटी हेर्नु पर्यो पहिला हामीले। भिएसटी खा छ, खामा कुन भवेल छ, आ भन्ने साउन्ड लागेको छ। आ आएपछि के लाग्छ भनेपछि माथि हामीले ओ र आ आएपछि के लाग्छ भनेको थियो हामीले, आ आएपछि ओ र आ छ भने आया थेदा अथवा आया आदा, ही खाया थेदा, खा प्लस आ हो, यो आ र यो कमन लिनु पर्यो, खाया थेयो अथवा खाया हेयो। त्यसको अर्थ खादा भने जानु, खाया हेयो खाया थेयो जानु पर्छ। फोदा ओ साउन्ड छ, फोदाको दा हटाउनुहोस्, ओ आयो, यो ओ र ग्रामरको आ मिलेर फा हुन्छ, ओ प्लस आ मिलेर फा हुन्छ, अनि या थेयो या हेयो, फया हेयो फया थेयो भनेको हेर्नुपर्छ। इग्दाको दा हटाउनुहोस्, इ साउन्ड आयो, फाचिम छ, इलगया हेयो इलगया थेयो पढ्नुपर्छ। इग्दा भने पढ्नु, इलगया हेयो पढ्नुपर्छ। फेउदा भनेको सिक्नु, फेउदाको दा हटाउनुहोस्, फे ओ या हेयो फे ओ या थेयो सिक्नु पर्छ। अर्को छ छङ्सो आधा, छङ्सो आधाको चाहिँ आधालाई चाहिँ एकैचोटि हामीले हे या थेयो अथवा हे या हेयो प्रयोग गरिन्छ। अब सुदाको चाहिँ हेरौँ है त, सुदाको दा हटाइदिनुहोस्, फाछिम सु छ, यो छ, सुको यो ऊ हट्छ, हटेर स या थेयो लाग्छ। सुदाको स या थेयो, सुदा भनेको लेख्नु, प्रयोग गर्नु हुन्छ, लेख्नुपर्छ अथवा प्रयोग गर्नुपर्छ भन्ने अर्थ लाग्छ। थारुदाको दा हटाइदिनुहोस्, रु साउन्ड आयो, रु आएपछि के हुन्छ, त्यसमा रु हट्छ, रु हटेर र रा या थेयो अथवा छाल्ला या थेयो। हेर्नुहोस् है त, यो कसरी हुन्छ भन्नुला भने जस्तो सुदाको हेरौँ है त, सुदाको भिएसटी सु छ, उ साउन्ड छ, उ आएपछि के हुन्छ, उ आएपछि फाछिम पनि केही छैन भने उ हटेर सयो हुन्छ भनेर इन्फर्मल हामीले पढेको थियौँ। जहाँनिर हामीले यो लेखेका छौँ नि त्यो ठाउँमा चाहिँ हामीले या थेयो जोड्ने हो, स या थेयो जोड्ने, सया थेयो है। अनि छारुदाको चाहिँ के हुन्छ हेर्नु है त। छारुदाको पनि त्यो फुलगिउछीको छारुदाको भिएसटी छारु भयो, रु हट्छ, रु हटेर हैन, अनि रु भन्दा अगाडि आ साउन्ड छ भने र रायो लाग्थ्यो। इन्फर्मलमा चेन्ज गर्दा छाल्लायो यो हुन्थ्यो। अब छाल्लायो योमा आज चाहिँ योको ठाउँमा हामीले या थियो लगाउने, छाल्लाया थियो है। छारुदा भने काट्नु, छाल्लाया थियो काट्नुपर्छ। अब थुत्ताको त बुझिहाल्नु भएको छ, थुत्ताको नि द हट्छ, दको ठाउँमा र लाग्छ र ऊ साउन्ड आएपछि थुरया यो सुन्नु पर्छ। यो फर्म चाहिँ कसरी चेन्ज गर्ने भन्ने कुरा चाहिँ तपाईँले इन्फर्मल ग्रामरमा तपाईँले राम्रोसँग बुझ्नु हेर्नुपर्छ है। हामीले इन्फर्मल 8 च्याप्टरमा अथवा 10 च्याप्टरको पास्ट टेन्समा पनि हामीले राम्रोसँग गरिसकेका छौँ, त्यो तपाईँले फेरि हेर्न सक्नुहुन्छ है। अब चाहिँ हामीले सेन्टेन्सहरू है त। नेइल सिहमी इसयो, नेइल भनेको भोलि, सिहम भनेको परीक्षा, इसयो भनेको छ, भोलि परीक्षा छ। फुरेस त्यसैले परीक्षा भएकोले खोङ्बु हेया हेयो। अब खोङ्बु हेया हेयोको भर चाहिँ के हो त? खोङ्बु हादा हो। खोङ्बु हादा भने अध्ययन गर्नु। अब हादालाई चाहिँ के गर्छौँ? हादालाई चाहिँ हामीले हेया हेयो गर्छौँ। हेया हेयो भनेको नु पर्छ, खोङ्बु हेया हेयो भनेको अध्ययन गर्नु पर्छ। अब कुनै पनि भरमा आया अया हेयो लगाएपछि नु पर्छ भन्ने अर्थ दिन्छ भनेको थियौँ नि। खोङ्बु हेया हेयो भनेको अध्ययन गर्नु पर्छ। छिङ्गु सेङ्गिल इरास सनमुरुल साया थेयो। है, यो हेयो र थेयो चाहिँ जुन लेखे पनि हुन्छ। अब सादाबाट आएको है यो सादाको भिएसटी सा आ साउन्ड आयो, आ आएसी आ या थेयो हुन्छ। यो दुईटा आ मिलाएर हामीले एउटा आ लिने हो र या थेयो लाग्छ, साया थेयो। छिङ्गु सेङ्गिलिरास साथीको बर्थडे भएकोले सनमुरुल साया देयो उपहार किन्नु पर्छ। मक्की छने, यो गी छने भनेको छ नि, गी छने भनेको भिएसटी प्लस गी छनेको अर्थ हुन्छ नो अघि, मक्की छने खानु अघि। थोन भनेको पैसा, नेया देयो भनेको तिर्नु पर्छ। नेदा भने तिर्नु, नेदा भनेको तिर्नु, गी छने भनेको नो अघि। खाना खानुभन्दा अगाडि पहिला पैसा तिर्नुपर्छ। नेदाको जहाँ हटाएर एया थियो नेया थियो तिर्नुपर्छ। यो नेदामा चाहिँ हामीले माथि लेखेको साउन्डभन्दा फरक साउन्ड छ नि, ए साउन्ड छ नि है। तपाईँहरूले यहाँ ए साउन्ड आएकोले चाहिँ यो चाहिँ फुलग्युसीको रूपमा लिन्छ, नेदालाई नेया थियो भनेर तपाईँले भन्नुभयो हुन्छ। अब चारको चाहिँ हेर्नुहोस् है त। छुमारे खाची याङ्वा फोल्कायो भनेको छ। छुमाल भनेको विकेन्डमा, खाची भनेको सँगै, याङ्वा फिल्म, खोदा हेर्नु, फोल्कायो हेरौँ भनेर भनेको छ। अनि नाले भनेको छ मियान एयो, माफ गर्नुहोला, अमनी सेङसिन इरास, अमनी भनेको आमाको, सेङसिन भनेको जन्मदिन, आमाको जन्मदिन, इरास भनेको भएकोले यो इरास चाहिँ नाउन प्लस रास अथवा नाउन प्लस इरास लगायो भने भएकोले जनाउँछ। सेङसिन इरास आमाको जन्मदिन भएकोले खोयाङे खाया देयो, खोयाङ भने गाउँमा, जन्मघर होम टाउनमा चाहिँ खाया देयो जानुपर्छ। खाया दिएको भर खाँदा आ साउन आयो, आ आसी या थियो, खाया थियो जानुपर्छ। अब 5 नम्बर हेर्नुहोस् त, एरुमे छेजुदोए खारेगो हेयो, खारेगो हेयो भनेको ने विचार, यो कसरी आएको? भिएसटी प्लस ओरेगो अथवा रेगोले के जनाउँछ? ने विचार भन्ने जनाउँछ। एरुमे भनेको गर्मी बेलामा, गर्मी सिजनमा, छेजुदो भनेको छेजुदो भन्ने ठाउँमा चाहिँ खादा भने जानु, खारेको हेयो जाने विचार छ। फियङ्गी फ्योरुल एया खेसयो भनेर सोधेँ मैले। फियङ्गी फ्यो भनेको प्लेन टिकट, एया खादा भने बुकिङ गर्नु, एया खेसयो बुकिङ गर्नुभयो, एया खादा भनेको बुकिङ गर्नु। सारामी मानास, साराम भनेको मान्छे, मान्था धेरै, मानास धेरै भएर मिरी अगावै जानुभन्दा अगाडि पहिले नै एयाक हेया देयो। एयाक हादा भने बुकिङ गर्नु, हादा भर आयो, हादालाई हेया थेयो, एयाक हेया थेयो भनेको बुकिङ गर्नुपर्छ। छेइदो जाने विचार गरेको छु भन्ने साथीले भनेपछि फेङीको एयाक हेसयो, प्लेन टिकट किन्नुभयो, बुकिङ गर्नुभयो। सारामी मानास मान्छे धेरै भएकोले मिरी अगावै एयाक हेया देयो, पहिले बुकिङ गर्नुपर्छ। अझै ओए पाथिए आन ओसेसयो। अझै भनेको हिजो, ओए किन, फाथिए भनेको पार्टीमा, आन ओसेसयो नआउनु भएको। अनि नाले भनेको छ इरी मानास, इल भनेको काम, मान्था भने धेरै, मानास भने धेरै भएर काम धेरै भएर, होइसा यस भने कम्पनीमा, इल हेया गेसयो काम गर्नुपर्ने भयो। इरी मानास होइसा यस इरुल हेया थेसयो, इरुल हेया थेसयो, इरुल हादा भने काम गर्नु, इरुल हेया थेसयो भनेको काम गर्नुपर्ने भयो। हिजो भनेको छ नि त, हिजो किन नआउनु भएको भनेपछि हिजो कम्पनी काम धेरै भएकोले काम गर्नुपर्ने भयो। यो कुन फर्ममा भनेको छ? यो पास्ट फर्ममा भनेको छ, पास्ट फर्म। इरुल हेया हेसयो अथवा इरुल हेया थेसयो जे भने पनि हुन्छ। साथको हेर्नुहोस्, ओनोल सिगानी इस्सुमेन, ओनोल भनेको आज, सिगान समय, इस्सुमेन छ भने खाची थेनिसु छिल्कायो, तेनिसु छिदा है, थेनिसु छिदा भनेको टेनिस खेल्नु है। ओनोल सिगानी इस्सुमेन आज समय छ भने खाच्छीसँगै टेनिसु छिल्कायो, टेनिस खेलौँ भनेर मैले प्रस्ताव गरेँ। साथीले के भन्यो, मियानै हो, माफ गर्नुला, फुमोनिमी हाङ्गुगे ओस्यास कोरियामा आउने भएकोले खोङहाङे खादा, खोङहाङ भनेको एयरपोर्ट, खोङहाङे खादाको खाया हैन। मियाने हो फुमोनिमी हाङ्गुगे ओस्यास बुबा आमा कोरियामा आउने भएकोले हैन खोङहाङे खाया हेयो, खोङहाङ भनेको एयरपोर्टमा जानुपर्छ। अर्को हेर्नुहोस् त, हाङ्गुगेस इल्हागो सिफयो भन्यो। मलाई विद्यार्थीले के भन्यो, हाङ्गुगेस इल्हागो सिफयो, कोरियामा गएर काम गर्न चाहन्छु भन्यो। अनि मैले के भने, खुरमेन त्यसो भने हाङ्गुगरुल छारादा। अब यहाँ अन्डरलाइनमा के लेख्नु पर्यो, हाङ्गुगरुल छाल हादा है, छाल हादालाई, यो हादालाई छाल हे या छाल हे या हेयो। त्यसो भए कोरियन भाषा राम्रो गर्नु पर्छ। या देयो भन्ने बित्तिकै नु पर्छ, या हेयो भन्ने बित्तिकै नु पर्छ। जसरी जुन भरमा आया अया एया थेदा अथवा हादा लागेको देख्ने बित्तिकै त्यो भरको मिनिङमा नु पर्छ भन्ने तपाईँले जानिदिनुहोस्। अब नौ के हेर्नुहोस् त, खाच्छी सुल हान्जन हाल्कायो भनेको छ। खाच्छी भनेको सँगै, सुल भनेको रक्सी, हान्जन हाल्कायो एक कप रक्सी यसो खाउँ। मियाने हो माफ गर्नुला, ओनुल उन्जन हादा खुरेस खाच्छी सुरुल मोत मासेयो। उन्जन हादा भने गाडी चलाउनु, उन्जन हादा, उन्जन हादाको के हुन्छ, यो हादालाई हे या हे यो। खाच्छी सुल हान्जन हाल्कायो सँगै रक्सी खाउँ। मियाने हो माफ गर्नुला, ओनुल उन्जन हेया हेयो, आज ड्राइभ गर्नुपर्छ, मैले गाडी चलाउनु पर्छ, मैले गाडी चलाउनु पर्ने भएकोले रक्सी खान सक्दिनँ। खुरेस त्यसैले खाच्छी सँगै सुरुल मोत मासेयो, मोतको अर्थ हुन्छ नेगेटिभ, नसक्नु, त्यसैले म रक्सी पिउन सक्दिनँ। अब 10 को हेरौँ हामी है। याक्सोकी सस सिने हान्सी काजी खाया यो, हान्सी काजी भनेको 1 बजेसम्म है, यो हान्सी काजी भनेको 1 बजेसम्म। याक्सोकी सस बाचा भएकोले सिने भनेको बजारमा हान्सी काजी 1 बजेसम्म खाया यो जानुपर्छ भनेर साथीले मलाई भन्यो। 1 बजेसम्म त्यहाँ पुग्नुपर्छ भनेपछि खुरम त्यसो भए एल्दुसिए छुलबाल हादा, एल्दुसिए छुलबाल हादाको छुलबाल हे या हे यो है। त्यसो भए 12 बजे प्रस्थान गर्नुपर्छ। 1 बजे त्यहाँ पुग्ने हो भने अहिले 12 बजे नै हामी हिँड्नुपर्छ। त्यसको अर्थ हुन्छ जानुपर्छ।
यसको अर्थ हुन्छ प्रस्थान गर्नुपर्छ। 약속이 있어서 시내에 1시까지 가야 해요। बाचा भएकोले बजारमा 1 बजेभित्र पुग्नुपर्छ। 그럼 त्यसो भए 12시 12 बजे चाहिँ 출발해야 해요, प्रस्थान गर्नुपर्छ। अब 11 हेर्नु है त। अझै ओइ हेल्सु क्लबे आनवासयो। अझै भनेको हिजो, हेल्सु क्लब भने हेल्थ क्लबमा कोही आनवासयो किन आउनु भएन? हिजो भनेको छ नि, पास्ट फर्ममा सोधेको छ नि, किन आउनु भएन? मोमी मानी आपास शरीर धेरै दुखेर फेङ्गोने खाँदा भन्ने शब्द छ हेर्नु है त। फेङ्गोने खाँदा छ, खाँदालाई हामीले के गर्छौँ? खाँदाको भिएसटी खा भयो, पास्ट फर्ममा खासया एसय जानुपर्ने थियो हैन। म सन्चो थिएन मलाई, त्यस कारणले म हस्पिटल जानुपर्ने थियो। खाँदाको खासया एसय कुन फर्ममा भनेको छ? यो पास्ट फर्ममा, पास्ट फर्ममा भनेको छ है। अब अर्को हेर्नुहोस् त, खामगे खल्लिजी आङ्खी उयस तातथान ओसुल इबया हेयो। गी उयस भनेको निम्ति हो, को लागि हो, इप्ता भनेको लगाउनु हुन्छ हैन। खामगे खल्लिजी आङ्खी उयस, खामगे खल्लिदा भनेको रुवा खोकी लाग्नु, खल्लिजी आन्था भनेको नलाग्नु, गी उयस भनेको यहाँ लेखा छ यी गी उयस भनेको निम्ति, रुवा खोकीबाट जोगिनको लागि अथवा रुवा खोकी नलगाउनको निम्ति तातोथान ओत भनेको न्यानो कपडा चाहिँ त्यो इप्ता भन्ने शब्दलाई यहाँ इबया हेयो भनेको लगाउनु पर्छ। कुनै पनि भरमा आया अया देख्ने बित्तिकै नो पर्छ। सिरेकी आन्छ्वास आङ्गेनी सया देयो। अब सुदाको हेर्नु है त, अहिले माथि नै भनिसकेको थियो, सुदाको भिएसटी सु भयो, त्यो ऊ हट्छ, ऊ हटेर अ या थेयो लाग्छ। सिरेकी आन्छ्वास भनेको आँखाको पावर, आँखाको त्यो पावर चाहिँ आन्छ्वास ठिक नभएर, हेर्ने शक्ति, आँखाले हेर्ने शक्ति चाहिँ ठिक नभएर आङ्गेङ भनेको चस्मा चाहिँ सया हो लगाउनु पर्छ। यी ओसुन छङमा लेपयो, यो कपडा चाहिँ साँच्चै राम्रो छ। इग सासया थियो, सासिदा बढाएको हो है, सा सी दा, सादाको रेस्पेक्ट फर्म सासिदा हुन्छ, सासिदाको भिएसटी सासी हुन्छ, ई साउन आयो, ई आइसी य या थे यो सासया थियो। यी ओसुन छङमा लेपयो, यो कपडा साँच्चै राम्रो छ। इग सासया हेयो, इग सासया थियो किन्नु पर्छ। छेङ्गुरुल मान्ना र छेगुम खाया हेयो। छेङ्गु भने साथी, मान्ना र भनेको भेट्न, यो मान्ना र कसरी आएको? भिएसटीमा उ र अथवा र लगायो भने यसले नजनाउँछ। मान्ना र, मान्ना र भेट्नु, मान्ना र भेट्न, छेगुम अहिले खाया हेयो जानुपर्छ। खाया हेयोको भर के हो? खादा हो, खादाबाट खाया हेयो जानुपर्छ भन्ने भयो। अर्को नम्बर हेर्नु त, टिभीरुल खेगो सिफुमेन, खेदा भनेको अन गर्नु है, खेदा भनेको अन गर्नु। टिभीरुल खेगो सिफुमेन, टिभी अन गर्न चाहनुहुन्छ भने इगसुल भनेको यो चिज चाहिँ टिभीए एङ्गल हेया हेयो, टिभी भनेको टिभीमा एङ्गल हादा भनेको जोइन गर्नु है, एङ्गल हेया they, angle हादा हो, हादालाई हेया हेयो भनेको जोइन गर्नु पर्छ। छेगुल इङ्नुन हुए, उन हुए भनेको पछि, भिएसटीमा उन हुए अथवा निउन हुए लागेपछि यसले ए पछि भनेर अर्थ दिन्छ। छेगुन इङ्नुन हुए भने किताब पढिसकेपछि छेछारी दुवया हेयो, छेछारी भनेको आफ्नै सिट, आफ्नै ठाउँमा, थुदा भनेको राख्नु है, थुदा भनेको के हुन्छ? थुदा भनेको राख्नु हुन्छ। थुदाको भिएसटी थु भयो, ऊ साउन आयो, ऊ आएपछि अ या हे यो राख्नु पर्छ। छेगुल इङ्नुन हो किताब पढिसकेपछि छे छारी दुवया यो आफ्नै सिटमा राख्नु पर्छ अथवा आफ्नै ठाउँमा लगेर राख्नुपर्छ, जुन ठाउँबाट किताब निकाल्नु भएको त्यही ठाउँमा राख्नुपर्छ भन्ने प्रसङ्गमा भनेको।
지금 엄마에게 전화해야 해요. 전화하다 फोन गर्नु, 전화해야 해요 फोन गर्नु पर्छ। 생일 파티인데 뭐가 필요해요? 생일 पार्टी भनेको बर्थडे पार्टी छ, मोगा फिर्यो के आवश्यक पर्छ भनेर सोध्यो साथीले हैन। अनि उसले चाहिँ के भन्यो, ओमसिकुल मान्दुरया हेयो, ओमसिक भने खाना, मान्दुल्दा भने बनाउनु, मान्दुरया हेयो भनेको बनाउनु पर्छ। खेकुरुल साया हेयो, केक भनेको केक भइहाल्यो, बर्थडे केक, सादा भने किन्नु, साया हेयो भनेको किन्नु पर्छ। सुक्जेलो अन्जेकाजी हेया हेयो, सुक्जे भनेको होमवर्क, अन्जेकाजी भने कहिलेसम्म, हेया हेयो भनेको गर्नुपर्छ। इभन जो खुमेल काजी हेया हेयो, ए हादालाई हादा भर छ नि जुन, जस्ट हादा भरलाई चाहिँ हेया हेयो। सुक्चेरुल अन्जेकाजी कहिलेसम्म हादालाई हेया हेयो गर्नुपर्छ। इभन जुकाजी हेया थेयो गर्नुपर्छ। अब हेया हेयो भन्नुहोस्, हेया थेयो भन्नुहोस्, केही फरक पर्दैन। खनगाङुल युजी हाँसी रेमेन, युजी हादा भनेको लेख्नुहोस् है, युजी हादा, युजी हादा, युजी हासिदा, सिधा चाहिँ रेस्पेक्ट गरेको। खनगाङुल युजी हारिमेन भनेको शरीरलाई मेन्टेन गर्ने हो भने, स्वास्थ्यलाई मेन्टेन गर्ने हो भने, तपाईँको हेल्थलाई चाहिँ कन्डिसनमा राख्ने हो भने हैन। सी रेमेन, रेमेन भनेको ने हो भने भिएसटी प्लस ओरेमेन अथवा रेमेन ने हो भने खनगाङुल युजी हाँसी रेमेन स्वास्थ्यलाई चाहिँ ध्यान दिने हो भने हाम्बे भनेको चुरोट, कुन्था भनेको चुडाउनु, कुनैया हे हो चुडाउनु पर्छ। अब चुडाउनु पर्छ भन्ने अर्थ होइन, चुरोट छोड्नु पर्छ भन्ने अर्थ लाग्छ। हेर्नु है त यसको है, कुन्था थाम्बेरुल कुन्था, कुन्था भने चुडाउनु काट्नु हो, चुरोट चुडाउनु भन्ने अर्थ लाग्दैन, चुरोट छोड्नु भन्ने अर्थ लाग्छ यसमा चाहिँ। थाम्बेरुल कुन्थाको भिएसटी के हो भन्नुहोस् त, उ साउन्ड छ, उ आएपछि अया हे, कुनया कुन अया हे यो थाम्बेरुल कुनया यो भनेको चुरोट छोड्नु पर्छ। अर्को हेर्नुहोस् त, ओजन हाउसी काजी हाक्वे वाया देयो, ओदाबाट आएको यो ओदा आउनु, वाया देयो आउनु पर्छ। फेथारी छिर्यो र आरेमेन, फेथाल भनेको शरीर। अर्को हेर्नुहोस् त, अब फेथारी छिर्यो हारेमेन ओमसिगुल मग्जी आनया हेयो। फेथाल भनेको पेट गडबड हुनु, तपाईँ पेट गडबड भएर कहीँ चेकअप गर्न जानुभएको छ भने फेथारी छिर्यो हारेमेन, फेथालको चाहिँ उपचार गर्ने हो भने छिर्यो हारेमेन, रेमेन भनेको नेहो भने है, यो नेहो भने ओमसिक भनेको खाना, मग्दा खानु, मग्जी आन्था नखानु, मग्जी आनाया हेयो खान हुँदैन, पेट खाली पेट राख्नुपर्छ, खाना खानु हुँदैन भन्ने प्रसङ्गमा फेथारी छिर्यो हारेमेन शरीरको पेट गडबड छ भने त्यसको पेट गडबडको उपचार गर्ने हो भने खाना खानु हुँदैन। आया हेयाले जी आन्था लगायो भने नेगेटिभ फर्म हुन्छ, खाना खानु हुँदैन। खेजवा एस छुलगुम हारेमेन, रेमेन, रेमेन, रेमेन भनेको नेहो भने, खेजवा एस भनेको एकाउन्टबाट, बैंक एकाउन्टबाट, छुलगुम भनेको पैसा निकाल्ने हो भने, फोनिन भनेको आफै एकाउन्ट होल्डर, एकाउन्टवाला मान्छे आफै, फोनिन भनेको आफै, छिकचप खाया वाया हेयो, छिकचप भनेको प्रत्यक्ष, वाया देयो आउनु पर्छ। खेजवा एस छुलगुम हारेमेन एकाउन्टबाट पैसा निकाल्ने हो भने फोनिन आफै, छिकचप प्रत्यक्ष, वाया थेयो आउनु पर्छ। 25 हेर्नुहोस्, हालमनी केस इबोन हास्यस, हालमनी केस भनेको हजुरआमा चाहिँ, इबोन हादा भनेको हस्पिटल भर्ना हुनु, इबोन हास्यस हस्पिटल भर्ना हुनु भएर बिरामी भएर हस्पिटलमा भर्ना हुनलाई चाहिँ इबोन हादा भन्छ, इबोन हादा, इबोन हास्यस हस्पिटल भर्ना हुनु भएर छनुन ओनुल म चाहिँ आज फेङ्गुन हस्पिटल खाँदा जानु, खाया यो जानु पर्छ।
अर्को हेर्नुहोस् त, सिहम ते भनेको परीक्षाको बेला, ते भनेको बेला, खङ्बु भनेको अध्ययन चाहिँ एलसिमी हेया देयो मेन साथ गर्नुपर्छ है। खङ्बुरुल एलसिमी हेया देयो मेन साथ अध्ययन गर्नुपर्छ। या थियो भनेको नो पर्छ। अर्को हेर्नुहोस् त, उरी 학교는 모든 학생이 정해진 교복을 입어야 해요. 우리 학교는 भनेको हाम्रो स्कुलकोमा चाहिँ मोदुन 학생 भनेको सबै विद्यार्थी, मोदुनको अर्थ हुन्छ सबै विद्यार्थी चाहिँ 정해진 교복, 정해진 भनेको निश्चित गरेको, कन्फर्म गरेको हैन, 교복 भनेको स्कुल ड्रेस चाहिँ 입어야 해요 लगाउनु पर्छ। 입다बाट आएको 입어야 해요। 비 오는 날, 비 오는 날 भनेको पानी परेको दिन, वर्षा भएको दिन चाहिँ 운전 할때 ड्राइभ गर्ने बेलामा, 운전 하다 गाडी चलाउनु, 운전 할때 गाडी चलाउने बेलामा, 평소보다 भनेको अन्य अरू टाइमको अर्डिनरी टाइम, पानी नपरेको अन्य बेला क्या, पानी परेको बेला बाहेक अन्य बेला जुन दैनिक जीवन लाइफ छ नि त्यसलाई 평소 भन्छ। 평소보다 더 조심해야 해요। 조심하다 होसियार हुनु हैन, 조심하다 होसियार हुनु, 조심하다 दा हटाएर 조심해야 해요 भनेको होसियार हुनु पर्छ। 비 오는 날 पानी परेको दिन, 운전 할때 ड्राइभ गर्ने बेलामा, 평소보다 अन्य अरू सामान्य दिनको भन्दा हैन थ अझै 조심해야 해요 होसियार हुनुपर्छ। ड्राइभ गर्दाखेरि होसियार हुनु त पर्छ नै पर्छ, तर पानी परेको बेलामा अझै बढी होसियार हुनुपर्छ भनेर यो भनेको। यसरी हामीले एक्जाम्पल गऱ्यौँ। अब हामी फेरि बुकको पनि हेर्छौँ, हाम्रो 23 च्याप्टर बुकको मुनपप 2 है। तपाईँहरूलाई यो भिडियो हेरेको बेलामा चाहिँ बुक अगाडि राखेर आफ्नो जुन च्याप्टरको हेर्दै हुनुहुन्छ त्यो च्याप्टरको बुक अगाडि राखेर तपाईँले आफ्नो बुकमा र यहाँ भनेको कुरा नै एक आपसमा ट्याली गराउँदै हेर्नुभयो भने तपाईँलाई बुझ्न सहज हुन्छ। अब हामी च्याप्टर 23 को मुनपप 2 हेर्छौँ। आया अया थेदा अथवा हेदा हुँदा भनेको चाहिँ यसको अर्थ हुन्छ नो पर्छ, कुनै काम गर्नुपर्छ, कुनै कुरा गर्नुपर्छ भन्ने अवस्थामा नो पर्छ है। 한국인 집에 방문할 때, 한국인 집에 भनेको कोरियनहरूको घरमा, 방문하다 भने भिजिट गर्नु, ते उल्टे भने ने बेलामा, कोरियनहरूको घरमा जाने बेलामा सिनबाल फतको, सिनबाल भने जुत्ता चप्पल, त्यो फतको चाहिँ कहाँबाट आएको, फत्ताबाट आएको। फत्ता भनेको खोल्नु, फतको भनेको चाहिँ खोलेर, खोलेर थुर खाया हेयो, थुर खाँदा भने भित्र जानु, थुर खाँदा, थुर खाँदाको बिएसटी के हुन्छ, थुर खा, आ साउन्ड आयो, आ आएपछि या हेयो, या हे यो, थुर खाया हेयो, भित्र जानु पर्छ। अरुण के थुसुनो मूलगुण थुरया हेयो, अरुण के भनेको मान्यजनलाई, थुसुनो भने दुई हातद्वारा, मूलगण सामान, थुरया हेयो, थुरिदा बनाएको यी थुरिदा, थुरिदा, थुरिदा के हुन्छ, यो दा हट्छ, ई साउन्ड आयो, ई आएपछि के हुन्छ, या थुरया हे यो दिनु पर्छ। छियाछल आने सनुन अरुण के छारेहरू याङबो हेया यो, छियाछल आने स भनेको ट्रेन भित्र, अरुण के भनेको मान्यजनलाई, छारी भनेको सिट, याङबो हादा सिट छोडिदिनु, याङबो हेया हेयो, याङबो हादा आयो, हादालाई चाहिँ हामीले के गर्यौं, हेया हेयो, सिट छोडिदिनु पर्छ। यसरी कुनै पनि कुरा गर्नुपर्छ भन्ने प्रसङ्गमा चाहिँ या हामीदा, अया हामीदा, हेया हामीदा भनेर यो ग्रामर प्रयोग गरिन्छ। सुरेगिनुन सुरेगी फौथे फरया हामीदा, अब फरिदा आएको है यहाँबाट हेर्नु है त, फरिदाबाट आएको, फरिदाको बिएसटी के हुन्छ, फरी हुन्छ, के साउन्ड छ, ई साउन्ड छ, इआइसी या, फरया थे। सुरेगिनुन सुरेगी थोङे, फोहोर चाहिँ फोहोर मैला फाल्ने भाँडोमा फरिदा फाल्नु, फरया दियो फाल्नु पर्छ। हाम्बुरो फरिमेन आन्दियो, मेन वुमेन आन्दियो भनेर हामी 22 च्याप्टरमा पढिसकेका छौँ, यो भने हुँदैन। हाम्बुरोको अर्थ हुन्छ जथाभावी, जथाभावी खरिमेन आन्दियो फाल्यो भने हुँदैन। ल यो तलको चाहिँ हेरौँ है त। तलको चाहिँ के छ भने चुज गर्ने हो। त्यो खोरिमुल फोको मानुन थाबुल कोरुसिप्सियो भनेछ। यो चित्र हेर्नु पर्यो। अरुणके इन्सा हाल्ते अतक्के हेयो भनेछ। अरुणके भनेको मान्यजनलाई, इन्सा हादा भनेको अभिवादन गर्नु, अभिवादन गर्ने बेलामा ते उल्तेले जनाउँछ ने बेला, अतक्के हेयो भनेको कसो गर्नुपर्छ। हरिरुल सुक्के हेयो कम्मर झुकाउनु पर्छ। सोनुल थुलगो इन्सा हेयो हात हल्लाएर अभिवादन गर्नुपर्छ। हरिरुल सुक्के हेयो, हरिरुल सुकिँदा कम्मर झुकाउनु, सोनुल थुल्दा हात हल्लाउनु। अब सुकिँदाको के हुन्छ? सुकिँदा हो, सुकिँदा झुकाउनु, सुकिँदाको दा हटाएर इ आयो, इ आएपछि ए आयो, हरि सुकियो भनेको कम्मर झुकाउनु पर्छ। छियाछल यसमा अथके हेयो, छियाछल भनेको ट्रेनमा कसो गर्नुपर्छ। अरुण के छारिरुल याङ्बो हिया हेयो, याङ्बो हादा ज्येष्ठ नागरिक अथवा मान्यजनलाई चाहिँ छारिरुल याङ्बो हिया हेयो, याङ्बो हादा भने के हुन्छ? याङ्बो हादा, याङ्बो हादा भनेको सिट छोडिदिनु पर्छ, खाली गरिदिनु पर्छ। छारिरुल छाची हागो आन्जा इस्सय हो, छारिरुल छाची हागो, छारी भनेको सिट, छाची हादा भनेको ओगटेर, ओगटेर आन्जा इस्सय हो बस्नु पर्छ, सिट ओगटेर बस्नुपर्छ अथवा सिट छोडिदिनु पर्छ। के गर्नुपर्छ त? सिट छोडिदिनु पर्छ। यो चाहिँ हरिलो सुक्के हो, कम्मर झुकाउनु पर्छ। ल अझै हाम्रो तल दुईटा तिनटा सेन्टेन्स छ, हेरौँ है। यहाँ कुन कुन वर्ड छ भने छुरुल सदा, हिउँदे छनमा कुदा, थुसनुल थुरिदा छ। अब छुरुल सदाको भरहरू है त, सदाको उभिनु, यो छुरुल सदा भनेको लाइनमा उभिनु, लाइनमा बस्नु अथवा उभिनु, बस्नु नभनौँ उभिनु, लाइनमा उभिनु हैन। अब सदाको भिएसटी के हुन्छ? स हुन्छ है। स भनेपछि अ साउन्ड आयो, अ आएपछि अया अया ए यो। अब यो अ र यो कमन लिने एउटा स या ए यो, स या हेयो भनेको उभिनु पर्छ है। अब यो देशमा कुदा छ, कुदाको नि हेरौँ पहिला है। कुदाको भिएसटी के भयो? उ भयो हैन। यहाँ के साउन्ड छ? उ साउन्ड छ, उ हट्छ, हटेर के हुन्छ? क या हे यो बन्द गर्नुपर्छ। थुरिदा, थुरिदाको त बुझिहाल्नु भएको छ, थुरिदाको थुरया के यो, थुरिदा भने टक्र्याउनु, टक्र्याउनु पर्छ। खुक्जाङ एस याङवारुल फोल्ते, खुक्जाङ एस भनेको फिल्म हलमा, याङवारुल फोल्ते भनेको फिल्म हेर्ने बेलामा के हुन्छ? अब हिउँदे छनवाल कया हे यो मोबाइल फोन अफ गर्नुपर्छ। हिउँदे धनुहारुल अया हे हैन। अरुण के मूलगण दुरिल तेनुन, अरुण के भनेको मान्यजनलाई, मूलगण भनेको सामान, दुरिल ते टक्र्याउने बेलामा। अब कुन चाहिँ ओड जान्छ? यो ओड त सकिसक्यो, सुरुल सदा र थुसोनोर थुरिदा छ। अब थुसोनोरो थुरिदा, थु सोन उरो थुर्या थेयो हैन। अनि अर्को छ छियाछल थाल्तेनुन, ट्रेन चढ्ने बेलामा छुरुल सदा, छुरुल सदाको सया ए है। अब यसमा लास्टमा हेयो र थेयो जुन लेखे पनि हुन्छ, अथवा यो इन्फर्मल हो, हेयोको ठाउँमा हाम्निदा, थेयोको ठाउँमा थेम्निदा पनि लेख्न सकिन्छ। यही हेयो र थेयो मात्रै इन्डिङ गर्नुपर्छ भन्ने छैन। आज हामीले त्यो 23 च्याप्टरको आया अया थेदा अथवा हादाको ग्रामर क्लास लियौँ। हिजो क्लासमा हामीले सी र उसीको क्लास लिएका थियौँ। यसलाई चाहिँ तपाईँले राम्रोसँग तयारी गर्नुहोला र यो दुइटैलाई ग्रामरलाई राम्रो तयारी गर्नुभयो भने 23 च्याप्टरको यो सी ओसी अथवा आया अयाको ग्रामरको क्लास त्यो लेखेको कुराहरू बुझ्न तपाईँलाई गाह्रो हुँदैन। मेन कुरो तपाईँले पहिला मिनिङ जान्नुहोस् अनि ग्रामर जान्नुहोस्, अनि बुकमा लेखेका कुराहरू कुनै पनि सेन्टेन्सहरू चाहिँ तपाईँले नेपालीमा बुझ्न नसक्ने भन्ने कुरो हुँदै हुँदैन है। सबभन्दा पहिला मिनिङ, ग्रामर अनि मिनिङ र ग्रामरलाई युज गरेर कोरियनमा लेखेको त्यो सेन्टेन्सहरू चाहिँ तपाईँले बुझ्न सक्नु पर्यो है। अब फेरि हामी अर्को क्लासमा यसको च्याप्टरको छङ्बो, मुनुवा र थेवाउ क्लास लिएर आउँछौँ, त्यो पनि तपाईँले हेर्नुहोला। र तपाईँले च्यानललाई सब्सक्राइब गरेर बाँकी चाहिँ छ भने यहाँ देखेको सब्सक्राइब बटनमा देखेको ठाउँमा तपाईँले क्लिक गरेर सब्सक्राइब गर्न सक्नुहुन्छ, अथवा यो भिडियो हेरिसकेपछि पछि यहाँ तपाईँको इपिएस हेल्प सेन्टरको लोगो आउँछ, त्यो लोगोलाई क्लिक गरेर पनि सब्सक्राइब गर्न सक्नुहुन्छ। र योसँग रिलेटेड अरू भिडियो हेर्न चाहनुहुन्छ भने आई बटनमा क्लिक गरेर पनि हेर्न सक्नुहुन्छ। र भिडियो हेरिसकेपछि यतातिर आउने अरू भिडियो आउँछ, त्यो भिडियो पनि हेरेर तपाईँले आफ्नो केही कुरा कमी कमजोरी छ भने त्यो भिडियोबाट चाहिँ फाइदा लिन सक्नुहुन्छ। हस्, आजलाई यति गरौँ। भिडियो राम्रोसँग हेर्नुहोला, केही कन्फ्युजन भयो भने तपाईँले सोध्न सक्नुहुन्छ। तपाईँको दिन शुभ रहोस्। हस्, बाई बाई,